ल, सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार।
नमस्कार गुरु।
नमस्कार गुरु।
ल, सबैजनालाई यस प्लेटफर्ममा स्वागत छ हैन। अब विगत दिन चाहिँ यो 8 बजेदेखि 9 बजेसम्म चाहिँ नेपाली विषयको रूपमा म विक्रम मोक्तान यहाँ उपस्थित भएको छु तपाईहरुलाई सहज बनाउनको निमित्त। अब अघि प्राविधिक त्रुटि भएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ अघि लेख्दा चाहिँ सोसल लेखिएको थियो, तर आइतबार, सोमबार र मङ्गलबार 3 दिन चाहिँ अब नेपाली हुन्छ। अनि त्यसपछि बुधबार, बिहिबार, शुक्रबार चाहिँ सोसल हुन्छ। यो पनि जानकारी मैले तपाईँहरूलाई गराइदिएँ। अब तपाईँहरूको यो महिना यसरी नै 3 दिन 3 दिन बाँडेर सोसल र नेपाली विषय अगाडि बढ्नेछ। कुरा बुझ्नुभयो सम्पूर्ण भाइ बहिनीले?
हजुर सर।
ठिकै छ नि हैन? बेकारमा धेरै पढेर पनि काम छैन के। 3 दिन पढ्दा त नेपाली मजाले बुझिन्छ हौ कि के छ? नपढ्दा पनि हुन्छ होला हौ। के छ?
नपढ्दा त हुँदैन सर।
हजुर गुरु।
ए त्यही त, नेपालीलाई हटाएर ताले सोसल मात्रैलाई अगाडि कन्टिन्यू गर्नुहुने कि के हो? के छ त्यस्तो हो भने भन्नु है फेरि।
छैन गुरु त्यस्तो।
त्यही त, अब सोसल त गाह्रो हुन्छ नि, साइन्स गाह्रो हुन्छ है केटाकेटीहरू, म्याथ त एकदम गाह्रो हुन्छ। प्र्याक्टिस गर्नु होला है घरमा। यहाँ हामीले पढाएर केही हुनेवाला छैन, तपाईँ आफै पढ्नु पर्यो। तपाईँ आफै पढ्नुभयो भने भविष्यमा केही गर्नुहुन्छ। हामी मात्रै पढाउने, तपाईँहरूले पढेको जस्तै नाटक गर्ने हो भने त फेरि रातभरि करायो दक्षिणा हरायो हुन्छ है। ल, अब शुक्रबार कुरा गरेका थियौँ हामीले यो कारक र विभक्ति, यो विषयमा हामीले कुरा गरेका थियौँ हो। हो कि होइन हो केटाकेटी हो? बोल्नुहुन्न त यार।
हजुर गुरु, यही विषय हो।
हो, अनि यहाँ कोही विद्यार्थी भाइ बहिनीहरू यो कारक र विभक्तिमा यदि कन्फ्युजन हुनुहुन्छ भने फेरि यसलाई म रिपिट गर्छु है। हामीसँग अब दुईटा बाँकी थियो, अधिकरण र षष्ठी। कारकको नाममा षष्ठीको हुँदैन, सप्तमीमा चाहिँ तपाईँको हुन्छ अधिकरण, त्यसको पनि आफ्नो चिन्हहरू हुन्छ, नामहरू फरक हुन्छ। केही छ कन्फ्युजन छ भने भन्नु होला। कन्फ्युजन हुने दुईवटा कुरा हुन्छ, एउटा कर्म हुन्छ, एउटा सम्पादन हुन्छ। अरू सबै चाहिँ तपाईँको सजिलै जस्तो लाग्छ है। केही छ भने भन्नुहोस्, नत्र भने हामी अगाडि बढ्छौँ फेरि। कोही विद्यार्थी भाइ बहिनीहरू अलि अब्सेन्ट हुनुभएको छ अथवा यो टपिक पढ्नु भएको थिएन भने यो एक अङ्कको क्वेसन सोधिनेछ। त्यस कारणले यदि बुझ्नु भएको छैन फेरि यसलाई रिपिट गर्नुपर्छ भने भन्नु होला, होइन भने हामी फेरि अगाडि जान्छौँ। बोल्नु न हौ, के बोल्नलाई पनि पैसा लाग्छ र? कि पैसा दिनु हौ म? के गरौँ, यसलाई रिभिजन गरौँ कि अब अर्को टपिकमा लगाउँ? बोल्नुहोस् न यार।
अर्को टपिक।
अर्को गुरु।
त्यो त अर्को टपिकमा जाउँ होइन त?
हजुर गुरु।
हजुर सर।
ल, अब अर्को टपिकमा जाने हो भने यहाँ बुकलाई हेर्नु पर्यो होइन। अब बुकमा हामीले पाठ अनुसार हामी गइरहेको थियौँ। ल, उज्यालो यात्रा, घर झगडा, चिकित्सा विज्ञान, आयुर्वेद चिकित्सा, यस्तो कहिले नहोस्, लक्ष्मीप्रसाद देवकोटा, अधिकार ठुलो कि कर्तव्य ठुलो, वाद विवाद, 6 नम्बरमा हामी पुग्यौँ। ओके, यस सर भन्नु न हौ, के म मात्रै सिपाही हुँ? तपाईँहरू चाहिँ जर्नेल र कर्नेलहरू हुनुहुन्छ क्या हो फेरि? ल, यहाँ बुकमै लेखेको अनुसार हामी गइरहेको छौँ। 6 नम्बरमा हामी पुग्यौँ। जम्मा 17वटा टपिक अन्तर्गत 6 नम्बरको टपिकमा हामी पुगिसकेका छौँ। आज यो विषयमा हामी छलफल गर्छौँ। अब यो छलफल गर्दाखेरि सरर किताब पढेर, सरर शब्द अर्थ पढेर हामीले त्यसरी हामी जाँदैनौँ। तपाईँको त्यो किताबमा भएको, यो पाठमा भएको शब्द अर्थ अलिकति गाह्रो भएको शब्द अर्थहरू तपाईँहरूले याद गर्नुहोला, सबै याद नगर्नुहोला। त्यहाँ भएको शब्द अर्थ अलिकति गाह्रो भएको, जस्तै त्यहाँ तपाईँले नबुझ्ने, तपाईँको दिमागले नभ्याउने, होइन, तपाईँको दिमागभन्दा पनि टाढा रहेको अर्थ के के हुन्छ भन्ने कुरामा हामी यहाँ हेर्छौँ। अब यहाँ हेर्नुहोस्, सबैभन्दा पाठमा तपाईँको यहाँ दिएको छ, धेरै लामो दिएको छ है। ल, त्यहाँ गोलो गर्नुहोस्, यो उद्बुद्ध भन्ने जुन छ नि त्यसलाई गोलो गर्नुहोस्। यो च्याप्टरबाट तपाईँले अलिकति बुझ्न नसक्ने शब्द अर्थ भनेको चाहिँ यही हो, उद्बुद्ध, राम्ररी ज्ञान पाएको, बुझेको र जानेको, जान्ने व्यक्ति, त्यसलाई उद्बुद्ध भनिन्छ। जस्तै बुद्धलाई ज्ञान प्राप्त व्यक्तिको रूपमा चिनिन्छ नि, होइन, लाइट अफ एसिया भनिन्छ नि। त्यसैले उद्बुद्ध भनेको राम्ररी ज्ञान पाएको र बुझेको र जानेको। अब अनन्त प्रेरणा यो आफैले बुझिन्छ, बाध्यकारी आफैले बुझिन्छ, निर्दिष्ट यो आफैले बुझिन्छ, साक्ष्य भनेको पनि यो आफैले बुझिन्छ है, साक्षी रहने बस्ने काम, ढेक्का भनेको सम्झना र याद, श्रेष्ठता भनेको पनि हामी बुझ्छौँ हो। अब यता सबैभन्दा लास्टमा त्यहाँ तपाईँको छ ताण्डव, उफ्राई कुदाई बेसी हुने शिवको नृत्य हो ताण्डव। यसलाई गोलो गर्नुहोस्। यो अर्थ दुईवटा अर्थ अलिकति गाह्रो जस्तो छ, अरू कुनै पनि छैन। ताण्डव, उद्बुद्ध, यसलाई गोलो गर्नुहोस्, अरू लगभग हामी बुझ्छौँ। यदि बुझ्नु भएको छैन भने चाहिँ तपाईँले त्यसलाई प्रपर याद गर्ने कोसिस गर्नुहोला, याद गर्ने कोसिस गर्नुहोला। तपाईँको लागि हो, मेरो लागि होइन। त्यो वाद विवादबाट चाहिँ तपाईँले त्यो अर्थहरू याद गरेको खण्डमा आफूले केही कुरा भन्न र बोल्न सकिन्छ। अब यहाँ जाउँ हामी, अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने शीर्षकमा आज हामी पढ्दैछौँ, जसको विधा रहेको छ वाद विवाद। कुरा बुझ्नुभयो नि? अब यो वाद विवाद के हो? यहाँ तपाईँ अधिकार ठुलो कि कर्तव्य ठुलो जुन लेखेको टपिक शीर्षक छ, यसमा के हुन्छ? एउटा क्वेसन भन्छु म तपाईँहरूलाई, तपाईँहरूले पनि पढिसक्नुभयो होला। यहाँ तपाईँले बुझ्नुभएको वाद विवाद यहाँ है, वाद विवाद र झै झगडामा के फरक छ, के भिन्नता छ? वाद विवाद भनेको के हो, झै झगडा भनेको के हो?
आफ्नो वाद विवादमा चाहिँ हामीले के भन्छ रेस्पेक्टिभ वेमा अरूलाई सम्मान गर्ने गरी आफ्नो पर्सपेक्टिभ भन्छौँ। झै झगडामा चाहिँ
हात लागल, गाली गलागल, नेगेटिभ वर्ड्स। सक्दो त केटीहरू जुझ्ने हो भने केस तानातान, लछार पछार, केटाहरू छ भने भक भक, ड्याङ किड्याङ। अझै ठुल्ठुलो अलिक एडिक्सनहरू छ भने बाटोमा कुरेर खुक्री हानाहान, होइन, त्यसलाई चाहिँ हामी झैझगडा भन्छौँ। तर वाद विवाद भनेको चाहिँ त्यो होइन, आफ्नो तर्क र वितर्कको कुरा हुन्छ, आफ्नो सन्देश र फाइदाको कुरा हुन्छ। उसले बोलेको कुरालाई काट्दै आफ्नो तर्क पेश गर्ने, एकदमै रेस्पेक्टेड वर्डहरू, होइन, त्यो तर्कलाई आफ्नो तर्कले काटेर यो तर्क हो कि जस्तो भन्न लगाउने, आफूमा भएको गुण क्षमतालाई प्रस्फुटन गर्ने, हावभाव सहित ठ्याक्कै हो कि जस्तो गर्न लगाउने चाहिँ वाद विवाद भयो। वाद मुखले भन्ने, विवाद त्यो तर्क वितर्कलाई काट्ने, होइन, आफ्नो शब्दहरू चयन गर्ने, उसले बोलेको भन्दा आफ्नै राम्रोसँग बोलिदिने, अनि त्यसलाई इभालुएट गर्ने, वर्णन गर्ने, अनि सुन्दा पनि ओहो भने जस्तो हुने। तर झैझगडा भनेको चाहिँ डाइरेक्टली तपाईँको नेगेटिभ वर्ड्स युज गर्ने। प्रायः तपाईँ गाउँघरमा हामी देख्छौँ सुरुमा झैझगडा हुनु भनेकै चित्त नबुझेपछि, मन नमिलेपछि, एकअर्काको कानाखुसी गरेपछि चाहिँ त्यहाँ वाद विवाद सुरु हुन्छ। सुरुमा नर्मल हुन्छ, होइन, तैँले किन यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा त्यो वाद विवाद हो। त्यहाँ नेगेटिभ वर्ड बोलेर जब सुरु गर्छ त्यो झैझगडा हो। र त्यहाँ हात हालाहाल, बडी टच जस्ता कुराहरू चाहिँ झैझगडासँग रिलेटेड हो। कुरा बुझ्नुभयो?
हजुर गुरु।
मेरो आवाज ठुलो आवाज सुनिरहनु भएको छ कि सानो आवाज सुनिरहनु भएको छ?
ठुलो आवाज हो गुरु।
यस, अलि मान्छे हेर्दा पनि ठुलो जस्तो लागिरहेछ, अलिक टाढै के डर लागिरहेछ क्या तिम्रो?
होइन गुरु, कहाँ डर।
त्यही त सुन्नु पऱ्यो, यहाँ अलिक पङ्खा घुमिरहेछ क्या, अनि पङ्खा घुमेपछि त फेरि नसुन्ला, त्यही भएर अलिक नजिक आएर बोलिदिएको के। वाद विवाद एउटा विद्यार्थीले एकदम राम्रो वेमा भन्नुभयो, को हुनुहुन्थ्यो?
सर म अनुष्का।
अनुष्का। ल म अर्को प्रश्न सोध्छु, तपाईँले नबोलिदिनु है, अरू हाम्रो विद्यार्थी भाइ बहिनीले यसको उत्तर दिनुपर्ने हुन्छ। वाद विवादमा पक्ष र विपक्षसँग रिलेटेड हुन्छ, होइन? अब यो टपिक दिएको छ, यसमा पक्ष कुन हो विपक्ष कुन हो छुट्याउनुहोस् त। अब पक्ष र विपक्षको कुरा हुन्छ यहाँ,
पक्ष ठुलो।
जस्तै काङ्ग्रेस, रासपा, माओवादी, राप्रपा अनि के अरे हाम्रो हर्क सम्पाङको, होइन, के होला भन्नुहोस्? पक्ष विपक्ष।
अधिकार भन्दा कर्तव्य ठुलो पक्ष अनि कर्तव्य भन्दा अधिकार ठुलो विपक्ष।
Absolutely right. कसले भन्नुभयो?
म गुरु सिमरन।
हजुर?
सिमरन।
सिमरन राई?
सिमरन सिंह।
सिमरन सिंह।
हजुर।
ए हाम्रो सिमरन सिंह।
हजुर गुरु।
ए त्यही त, म त गुड, भेरी गुड। हो ल राम्रो पढिरहनु भएको छ नि राम्ररी। तपाईँ पनि जोइन हुनुहुन्थ्यो?
हजुर गुरु।
कहिलेदेखि? धेरै दिन भयो?
सुरुदेखि नै हो।
ए सुरुदेखि नै हुनुहुन्थ्यो?
हजुर।
ल धन्यवाद, राम्रोसँग पढ्नु है, एकदम राम्रो तर्क दिनुभयो तपाईँले। अरू हाम्रो भाइ यहाँ यही बुझेन वाद विवाद हामी बुझेर वाद विवाद भन्ने बित्तिकै भयो, जुनसुकै टपिक आओस् त्यहाँ पक्ष र विपक्ष बुझ्नु पर्यो। त्यो पक्ष र विपक्ष बुझ्ने बित्तिकै यसमा यो पार्टसँग रिलेटेड हो भन्ने कुरा हामी बुझ्छौँ। अब विद्यार्थीले पढ्न खोजेको खोजेको जस्तो हामी बुझ्छौँ। म कडाइ छु है, फेरि कतिलाई फेरि आवाज सुनेर पनि डर लाग्ला, तर डर नमान्नु होला है। वाद विवादमा जानुभन्दा अगाडि यो पक्ष के हो विपक्ष के हो भन्ने कुरा बुझ्नु पर्यो नि है। यो कुरा हो, उहाँले भन्नुभयो एकदम राम्रो है। अधिकार ठुलो, अधिकार जुन भन्दा कर्तव्य ठुलो अथवा कर्तव्य भन्दा अधिकार ठुलो भनेको टोटल चेन्ज गर्ने, डिरेक्सनलाई चेन्ज गरिदिने कुरा बुझ्नु। अधिकारभन्दा कर्तव्य ठुलो एउटा पक्ष भयो, अनि विपक्ष कर्तव्यभन्दा चाहिँ अधिकार ठुलो भनेर तपाईँलाई इभालुएट गर्नु पर्यो। कतिपय विद्यार्थी भाइ बहिनीहरू टुवा पर्छन्, अब केमा वकालत गर्ने त? तपाईँहरूको क्लासमा पनि सरहरूले भन्नुहुन्छ होला, ल भाइ बहिनीहरू यो पढ्नुहोस्, आफैले पढेर आउनुहोस्, अब आज हाम्रो 2 दिन 3 दिनसम्म वाद विवाद हुनेछ। जान्ने विद्यार्थीहरूलाई नै त्यहाँ चुज गरिन्छ सरहरूले, अनि जान्नेहरूले घरबाट पढेर आउँछन्, बुझेर आउँछन्, अनि टक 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 भन्छन्, अरू नजान्नेहरू हेरे हेरेकै। तर त्यो नजान्नेले हेरेको हेरेको भन्ने कुरा चाहिँ फेरि नजान्नेलाई फोकस के हो भन्दा तपाईँले यहाँ बुझ्नु अधिकार भन्दा कर्तव्य ठुलो, कर्तव्य भन्दा अधिकार ठुलो क्याटेगोराइज छ। त्यो हो पक्ष र विपक्ष। वाद र विवाद जहिले पनि तर्क र वितर्कमा चयन हुन्छ, तर्क र वितर्कको बिचमा कुराकानी हुन्छ, त्यसलाई नै वाद विवाद भनिन्छ। यो अलिकति नबुझ्नेले पनि यति कुरा बुझ्नुभयो भने यो पार्ट सम्बन्धी तपाईँले बुझ्नुभयो, जान्ने हो, एकदमै यति धेरै एभुलेट अधिकार ठुलो हो भन्नेमा तपाईँले 20वटा वाक्य भन्नुहोस्, अथवा अधिकार ठुलो हो भन्नेमा तपाईँले 10वटा वाक्य भन्नुहोस्। कन्फिडेन्स भन्ने त्यो 10वटा वाक्य भन्ने चाहिँ कम, 20वटा वाक्य भन्ने चाहिँ बढी, अनि त्यसले जित्ने त्यो चाहिँ नजित्ने भन्ने कुरा होइन। यहाँ पर्फर्मेन्स हुन्छ। पर्फर्मेन्स भनेको कस्तो हुन्छ भन्दा आफूले कसरी तपाईँले त्यहाँ तर्क र वितर्क गरेका छन्, आफूले त्यहाँ कसरी तपाईँले प्रस्तुतिकरण गर्नुभएको छ, आफूले त्यहाँ कसरी वर्णन गर्नुभएको छ, कसरी तपाईँले आफ्नो विपक्षीलाई सम्मान गर्नुभएको छ, रेस्पेक्ट गरेका छ। त्यो अघि योभन्दा अगाडिको वक्ताले धेरै थर्कायो, त्यसले भनेको कुरा हामीले मान्नु हुँदैन, त्यसले भनेको कुरा सरासर गलत हो। यस्ता खालका अनादर शब्दहरू युज गरेको खण्डमा पनि ती अथवा त्यो विद्यार्थीहरूले वाद विवादमा अग्रस्थानमा लिन सकिँदैन। जुन मेरा वक्ता विपक्षी वक्ताले जुन कुरा भन्नुभयो त्यो कुरालाई म सहमत गर्छु। उहाँले भन्नुभएकै कुरा 100% हो भन्ने मलाई लाग्दैन, त्यसमा मेरो आफ्नो धारणा छ। यसरी दिने हो, यसरी दिनुभयो भने तपाईँ बुझ्नुहोस् न, ओहो त्यो विपक्षीलाई पनि उसले के गरे त, सम्मान गरे होइन, इज्जत दियो, मर्यादा दियो, हो यो मान्छेले यो केटाले बोल्ने लायक छ र यो चाहिँ उहाँले हरेक वाद विवादलाई चाहिँ एउटा समग्रको रूप आकार दिएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त्यसैले टपिक यहाँ पक्ष र विपक्षको कुरा छ, हामी त्यो विषयमा चर्चा गर्छौँ। तर फर्स्टमा त्यहाँ तपाईँले पक्ष र विपक्षलाई अघि टपिकलाई क्लियर गर्नुपर्ने हुन्छ। सबैले बुझ्नुभयो? तपाईँ दुईजना नबोल्नु होला है, हाम्रो सिमरनजी र अनुष्काजी नबोल्नु होला, अरू अरूले बोल्नु होला। यस अथवा नोमा उत्तर दिनुहोस्।
बुझ्यो गुरु।
यो अहिलेको कुरा बुझ्नुभयो?
हजुर गुरु।
हजुर सर।
यस, त्यही हो वाद विवाद भनेको। अब हामी जान्छौँ त्यसको क्ल्यारिफाईमा जान्छौँ। हामी वाद विवाद त गर्ने, अहिले यो टपिक छ, तपाईँले याद गर्नुभयो होइन, तपाईँले मोबाइल हेर्नुभयो अथवा हरेक कुराबाट चोरेर भन्नुभयो, अहिले पो भन्नुभयो त। तर एक महिनापछि तपाईँलाई कुनै स्टेजमा लगेर ल भन्नुहोस् त, यो पानीभन्दा मासु राम्रो हो, एउटालाई फेरि मासुभन्दा पानी राम्रो हो, तर्क भन्नुहोस् भन्यो भने ओहो मैले त यादै गरेको छैन, ओहो मैले त्यो पढेकै छुइनँ, ओहो मलाई त आउँदैन। त्यो होइन। तपाईँले पानीको बारेमा फाइदाको कुराहरू भनिदिने, उता तपाईँले मासुको बारेमा फाइदाको कुरा भनिदिने, एउटा पक्ष र एउटा विपक्ष होइन। त्यो कुरा टक्क जाने बित्तिकै धन्यवाद उद्घोषकज्यू, यस सभाका सभापति महोदय अथवा यस सभाका सभाध्यक्षज्यू, यसरी आउँछ। त्यसपछि निर्णायक मण्डलज्यू, गुरुवर्ग, शिक्षक प्रतिनिधिज्यू, मेरा अग्रज दाजु तथा दिदीहरू लगायत मेरा सम्पूर्ण साथी लगायत ससाना भाइ बहिनीहरूमा म आज यस वाद विवाद प्रतियोगितामा पक्षको तर्फबाट वकालत गर्न अथवा दुई शब्द राख्न यहाँ उभिएको छु। सम्पूर्णलाई मेरो नमस्कार स्वीकार्नुहोस् टक्क गर्नु। र यो पक्षमा आफ्नो तर्क दिनुभन्दा अगाडि म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम फल्ना फल्ना हो, म यस्तो यस्तो ठाउँबाट आएको, म यति कक्षामा पढ्छु, अथवा तपाईँको हाउस रेस्पेक्टेड छ भने म यो हाउसबाट बिलोङ गर्छु, म यो सदनबाट आएको हुँ र म अब आफ्नो विषयतर्फ म प्रस्तुत हुन चाहन्छु। निर्णायक मण्डलज्यूको आज्ञा मानेर अब म अघि बढ्न चाहन्छु, मलाई आज्ञा दिनुहोस्। यसरी भनेपछि अनि त्यहाँ निर्णायक मण्डलज्यूले गो अहेड भनिदिन्छ, भन्नुहोस्, बोल्नुहोस्, जानुहोस् भनेपछि तपाईँ त्यो एउटा फर्मालिटी हो। बुझ्नुभयो नि के छ यो? मैले त्यत्तिकै हावातालमा भनिरहेको हो कि जस्तो लाग्छ क्या तपाईँहरूलाई, होइन र?
होइन गुरु।
बुझिरहनु भएको छ नि?
हजुर गुरु, बुझिरहेको छु।
ल, अब म टपिकभित्र प्रवेश गरेँ है। यो अधिकार ठुलो कि कर्तव्य ठुलो, पक्ष विपक्ष बुझ्नुभयो, वाद विवाद भनेको के हो बुझ्नुभयो। अब मैले तपाईँलाई सिकाउने भनेको वाद विवाद कुनै पनि ठाउँमा गएर तपाईँले सुरुमा सम्बोधन कसरी गर्ने भन्ने विषय आजको मेन हुन्छ। सम्बोधन गर्न सक्नु सबैभन्दा ठुलो कुरो। कतिपय विद्यार्थीले बुझेर पहिले कसलाई सम्बोधन गर्ने, के भन्ने, त्यहाँ गएर अड्किदिने, त्यो कुरा राम्रो होइन। वाद विवाद पढ्नु भनेकै तपाईँले कसैलाई गएर तर्क र वितर्क गर्नु हो, तपाईँले भन्नु हो, बोल्नु हो, त्यो नै ठुलो कुरा हो। ल, अब यो टपिकमा तपाईँले बुझ्नुहोस्, वाद विवाद प्रतियोगितामा कसरी सम्बोधन गर्ने। फर्स्ट होइन र, यो जटिल प्रश्न होइन र, यो जटिल प्रश्न होइन र?
हो गुरु।
वाद विवाद प्रतियोगितामा कसरी सम्बोधन गर्ने, पहिलो कुरा यो हुन्छ। अब यहाँ हेर्नुहोस् है, फर्स्ट स्टेपमा यस सभाका सभाध्यक्ष ज्यू, कुरा बुझ्नुभयो? बुझ्नुभयो भएन? बुझिरहनु भएको छ?
हजुर गुरु, बुझिरहेको छु।
अनि यहाँ कहिलेकाहीँ चाहिँ सभापतिज्यू पनि हुन्छ। फेरि यो पति भनेको फेरि तपाईँहरूले नराम्रो वर्ड भयो भन्नु, सभापति भनेको पनि ठुलो हो नि त, कि के?
हो सर।
यो दुइटै एउटै वर्ड हो फेरि है। त्यहाँका सबैभन्दा ठुलो सभा अध्यक्ष हुन्छ, अनि त्यसपछि सभापतिज्यू, यो दुईटा मध्येमा तपाईँले सुरुमा यसलाई नै सम्बोधन गर्नुपर्ने हुन्छ।
सर।
हजुर।
सुरुमा त उद्घोषकलाई धन्यवाद दिनुपर्छ होइन र?
आ, त्यो त फर्मालिटी भएर लेख्नु त भएन नि, तपाईँहरू त्यति त कमजोर त हुनुहुन्न होला नि हो। कुरा बुझ्नुभयो?
Yes sir.
त्यो मैले यहाँ लेखाइदियो भने त फेरि त्यो त अलिक गाह्रोको विषय हुन्छ त हौ, बुझ्नु भएन? हामीले कुनै पनि माइक समात्दाखेरि अथवा तपाईँ कुनै स्टेजमा जाँदाखेरि अथवा डान्समा जाँदाखेरि तपाईँलाई माइक कुनै स्पिच भन्दा पनि धन्यवाद उद्घोषकज्यू होइन, अथवा तपाईँले उद्घोषक नभए पनि टिचरले तपाईँलाई कतै स्टेजमा बोलाउनु भयो भने धन्यवाद, अब नाम थाहा छ भने नाम, धन्यवाद सर भन्ने हो नि सुरु गर्ने। तर मेन पोइन्ट भनेको यो, फेरि न त उद्घोषकलाई नै फेरि ए यस सभाका उद्घोषकज्यू भनेर सुरुमा फेरि भनिदियो भने अरू मान्छे हाँसेर त्यहाँ तिन छक पर्ला नि फेरि। कुरा बुझ्नुभयो?
Yes sir.
Clear हुनुहुन्छ नि? अब दुई नम्बरमा अब यस सभाका विशिष्ट अतिथिज्यू। अब कुनै वाद विवादमा यो विशिष्ट अतिथि नबनाएको पनि हुनसक्छ है। फेरि जबरजस्ती मैले बनाउनु भनेको होइन, हामीले त पदलाई हेर्नु पर्यो नि। त्यहाँ पद जहिले पनि विशिष्ट अतिथिलाई हामी निमन्त्रणा गर्छौँ। तपाईँ हेर्नुहोस् न, कहिलेकाहीँ नेताहरूको भाषणमा त्यहाँ नेताहरूले बोल्दाखेरि आमा म कसरी बोल्यो होला, आमा म खतरा बोल्यो होला, डान्समा पसिन होइन, त्यो ड्यासमा आसन्न भएका मान्छेहरूलाई कसरी फटाफट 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 भनिरहेको छ। अबुई मैले त सक्दैन कि क्या हो, म पनि 12 क्लास पढेको छु, म पनि 10 क्लास पढेको छु, अबुई म त चक्कर लाग्यो भन्छ नि, त्यो होइन कि केटाकेटी। यो फर्मेट तपाईँले नबुझेसम्म त्यो जसलाई पनि त्यहाँ सम्बोधन गर्न गाह्रो हुन्छ क्या, होइन? तपाईँलाई त्यहाँ सम्बोधन गर्नलाई यो फर्मेट थाहा भयो भने तपाईँलाई सजिलो हुन्छ। जहिले पनि सभा अध्यक्ष र सभापति वरिष्ठ हुन्छ, त्यसपछि विशिष्ट अतिथि हुन्छ। अब यो विशिष्ट अतिथिमा पनि एकजनालाई राखिन्छ, त्योभन्दा धेरै राखिँदैन। कि कसो कि तपाईँले देख्नु भएको छ धेरै विशिष्ट अतिथि देख्नु भएको छ?
छैन गुरु देखेको।
देखेको छ भने भन्नु है, फेरि एउटै विशिष्ट अतिथि पनि हुँदैन, दुईटा विशिष्ट पनि हुनसक्छ। त्यो बेलामा चाहिँ हामीले विशिष्ट अतिथि कुरा बुझ्यो भने हरू अथवा त्यहाँ तपाईँले विशिष्ट अतिथि ज्यू भनेर हामी कुन बेलामा हुन्छ भने त्यो पनि म भनिदिन्छु। जस्तै अब म कहाँको इक्जाम्पल दिउँ त यार, कहाँको इक्जाम्पल दिउँ, मानौँ एउटा स्कुलको इक्जाम्पल दिउँ है, स्कुलको इक्जाम्पल दिउँ।
दिनु न गुरु।
प्रधान अध्यापक यदि त्यो कार्यक्रममा आउनु भएको छ भने त्यो विशिष्ट अतिथि हुन्छ। अनि तपाईँको भाइस प्रिन्सिपल यदि आउनु भएको छ भने त्यो अतिथि हुन्छ। तर फाउन्डर होइन, तपाईँको बोस डिरेक्टर आउनु भएको छ भने त्यो बेलामा विशिष्ट अतिथि को बन्छ? फाउन्डर, डिरेक्टर अनि प्रधान अध्यापक तपाईँको के बन्छन् भन्दाखेरि त्यहाँ तपाईँको अतिथि बन्छ। र विशिष्ट अतिथि कति बेला हुन्छ? जस्तै दुईटा, अब जस्तै हाम्रो अहिले सभासदहरू हाम्रो यो क्षेत्रबाट चारवटा, जुन अहिले सिरा जिल्लाबाट चारजना छन्, चारजनाबाट दुईटा बोलाएको थियो, दुइटैलाई एकजनाले भन्नुभयो म आउन पनि सक्छु नआउन पनि सक्छु, एकजना चाहिँ कन्फर्मै आउने। अब हामीले त्यहाँ विशिष्ट अतिथि भनेर फल्नाको नाम कोड गर्छौँ, तर उसले पनि समय मिलाएर अर्को सभासद पनि ठ्याक्क त्यहाँ आउनुभयो। दुइटैको ऱ्याङ्क एउटै छ, दुइटैको प्रतिनिधित्व त दुइटैले गरेको छ, जितेर गएको छ, दुइटै हो एकदमै त्यहाँ सभासद प्रत्यक्ष। अब त्यो दुइटैलाई यदि चेयर दिँदाखेरि त अब एउटालाई विशिष्ट अतिथि, एउटालाई अतिथि बनायो भने त्यो दुईजनाको मनमा खटपट हुनसक्छ। म पनि त्यही सभासद हुँ, म समानुपातिकबाट गएको होइन, म पनि प्रत्यक्षबाट चाहिँ गएको हुँ, मलाई चाहिँ किन चाहिँ फेरि राख्यो भन्ने त्यहाँ पछि दुविधा हुनसक्छ। त्यसैले त्यहाँ उद्घोषकले त्यो जुन कार्यक्रमको फर्मेट बनाउने त्यहाँ हुन्छ नि त्यो सचिव, उहाँले
हेलो हेलो। लाइन गएको छ है यता सायद, तर लाइन गए पनि सर जोइनिङ हुनुपर्ने।